अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल फागुन महिनाको 25 गते मंगलबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौँ। आजको विशेष कुरा रहेको छ, अधिक मात्रामा रिस उठ्छ भने कस्तो दुष्प्रभाव हो यो, यसको उपाय के हुन सक्छ, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 मार्च महिनाको 9 तारिक विजया एकादशी व्रत पर्दैछ। भगवान विष्णुसँग विशेष आराधना गरिने व्रतहरूमध्येमा र व्रतराज मध्येमा एक पर्ने एकादशी व्रत विशेष मानिन्छ। विष्णु भगवानलाई प्रिय चिजहरू चढाउने, ग्रहण गर्ने र विष्णु भगवानलाई अप्रिय चिजहरू नचढाउने, ग्रहण नगर्ने कुरा त्यति नै हो। यस अर्थमा पनि कुनै पनि एकादशी व्रतमा भगवानलाई प्रिय हुने चिज तुलसी, तिल भगवानलाई चढाउने र त्यसको प्रसादको रूपमा ग्रहण गर्ने र भगवानलाई प्रिय नहुने चिज, अप्रिय चिजहरू रिस, राग, द्वेष, अरूसँगको झै झगडा वा खानेकुरामा चामल, भरसक चामल प्रयोग गर्नु भएन, त्यसलाई त्याग गर्नुभयो। आजको दिन व्रत बसे स्वसमानको फल प्राप्त हुन्छ। व्रत बस्नु अर्को एउटा महत्त्वपूर्ण कुराकानी हो। कुनै पनि एकादशी व्रतमा व्रत बसिसकेपछि अन्नदान, भोजन यसको महत्त्व हुन्छ। तिलदान विशेष महत्त्व हुन्छ। व्रत बसिसकेपछि यी चिजहरू अर्कालाई दान दिएर अनि मात्र आफूले ग्रहण गर्ने, ससङ्कल्प वा सङ्कल्प नगरिकन जे गरे पनि हुने कुरा रहेको छ। यति कुराकानी जोड्यौँ हामीले संक्षेपमा एकादशी व्रतका बारेमा। आज विजय एकादशी व्रत परेका कारणले गर्दा नेपाल सम्बत 1141 सेन्ला गा एकादशी, सूर्योदय बिहान 6:19, सूर्यास्त साँझ 6:08, दिनमा 11 घण्टा 49 मिनटको, उत्तराषाढा नक्षत्र, बालव करण, वरियान योग, मकर राशिमा चन्द्रमा। मकर राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक बनाउँछ, राशि मकर नै रहन्छ। यस अर्थमा आज संसारमा शिशु जहाँ जन्मे पनि मकर नै राशिको राखिदिनु नाम बढी मात्रामा राम्रो रहन्छ। चिनाको नाम, बोलाउने नाम एउटै भइदियो भने सकारात्मक हुन्छ। ग्रहले दिने आशीर्वाद, चिनाको नाम, बोलाउने नाम एउटै राशिबाट परेका खण्डमा ग्रहले दिने आशीर्वाद, समाजले दिने कामना, भगवानले दिने आशीर्वाद एकै ठाउँमा पर्छ, अन्यथा ठेगाना नमिलेर अलग अलग स्थानमा पुग्छ। यस अर्थमा राशि एउटै राख्नु बढी मात्रामा राम्रो रहन्छ। अहिले पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। यो चिनामा तिथि, बार, योग, नक्षत्र, करण सबै कुरा प्रष्ट रूपमा देखिने गरी बनाउँछौँ भने दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा अहिले कुन दशा तपाईँलाई चल्दैछ त्यो सबै आफैले घरैमा बसेर हेर्न सक्ने किसिमको चिना बनाउँछौँ। सँगसँगै आज जन्मने शिशु सूर्य आद्य दशामा जन्मने भएका कारणले गर्दा आज जन्मेका शिशुको न्वारनको दिनमा सूर्यको मन्त्र ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो हुन्छ। हरेक व्यक्तिको केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ। त्यो गुणको जागृति र दोषको व्यवस्थापनको लागि जन्मोत्सवको तिथि पारेर हे भगवान नराम्रो नहोस् राम्रो होस् भनेर यसरी विभिन्न रङको भेला गरेर पूजा गर्न सक्नुहुन्छ। सँगसँगै वयस्क व्यक्तिले केही औँठी लकेटहरू, बुटीहरू लगाउनु भयो भने विशेष जागृति रहन्छ, मस्तिष्कमा, शरीरमा जागर चल्छ। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। आवश्यकताबीच कामको बोझ बढ्नेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। पार्टी, पिकनिक वा खानपान समारोहमा सहभागी भइएला। कर्मयोगमा अभिवृद्धि हुनेछ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। भ्रमणका बीच मान सम्मान पनि प्राप्त हुने दिन रहेको छ।
वृष राशि,
वृष राशिका लागि आक्षेप लगाउनेहरू सक्रिय हुनेछन्। विवादले मन खिन्न तुल्याउन सक्छ। विभिन्न अवसर प्राप्त हुनेछन्। रचनात्मक काम गरेर पुरानो पद्धतिमा सुधार ल्याउन सकिनेछ।
तर्कशक्ति बढे पनि कुराकानी गर्दा गोपनीयतामा ध्यान दिनुहोला। प्रियजनसँग भेटघाट र प्रसन्नताको समय रहेको छ। विभिन्न उपहार समेत पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि व्यावहारिक झमेला आइलाग्न सक्छ, तर अप्ठ्यारो परिस्थितिमा पनि आस मारेको काम बन्नाले उत्साह जाग्नेछ। कामको उपलब्धि देखाएर थप फाइदा उठाउन सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। दीर्घकालीन काममा लगानी गर्ने अवसर पनि प्राप्त हुनेछ। आँटले जटिल काम समेत सम्पादन हुन सक्छ। आस मारेको काम बन्नाले उत्साह बढ्नेछ।
कर्कट राशि,
कर्कट राशिका लागि इच्छा शक्ति बढ्नुका साथै चाँडै लक्ष्य प्राप्त गर्न सकिनेछ। पारिवारिक जमघटको फाइदा उठाउँदै विभिन्न प्रकारको आनन्द लिन पाइनेछ। खर्च भए पनि लामो यात्रा गर्ने अवसर जुट्नेछ। टाढाका साथीभाइसँग सम्बन्ध बढ्नुका साथै विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। रमाइलो यात्राको अवसर जुट्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि विश्वास गरेकाले धोका दिनेछन् भने साथीभाइहरू टाढिन सक्छन्। परिस्थितिको बन्धनमा परिने योग भएकाले सजग रहनुहोला। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। तापनि सुख दुःखमा साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। तर्कशक्ति बढ्नुका साथै बौद्धिक क्षमता प्रदर्शन गर्ने मौका आउला। प्रयत्न गर्दा अध्ययनका लागि विदेश यात्राको सम्भावना रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि धेरै बोल्ने बानीले विवाद निम्त्याउन सक्छ। कुरा लगाउनेहरूले आत्मीय सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्। बोली व्यवहारमा सजग रहनुहोला। हिसाब किताबमा सावधान नहुँदा विवादमा परिनेछ। मान सम्मानमा चोट पुग्न सक्छ। सहयोगीहरूको भावनालाई व्यवस्था गर्दा समस्या देखा पर्नेछ। सन्तानबाट फाइदा र सुख मिल्ने योग छ। रोकिएका काम सुरु हुनेछन्।
तुला राशि,
तुला राशिका लागि सहयोगीहरू जुट्नाले काममा फाइदा उठाउन सकिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। आँटेका काम बन्नाले जोस जाँगर बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ भने घर खर्च पनि बढ्नेछ। ठूलो लगानीबाट कम मात्र फाइदा हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मित्रहरूको सञ्जाल फराकिलो हुनुका साथै प्रेमको गाँठो समेत कसिन सक्छ। अरूको भावना बुझ्ने चेष्टा गर्नुहोला। परिस्थितिले सङ्घर्षको पाइला चाल्न सिकाउनेछ। सुख दुःखमा साथ दिनेहरू कमै भेटिनेछन्। व्यवसायमा केही उतार चढाव आए पनि अन्तत फाइदै हुनेछ। साथीभाइले साथ दिनेछन्। पढाइमा अनुकूल समय रहेको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामीसँग चिना कुण्डली वास्तु साहित्य मुहुर्त हेराउनु पर्छ भने एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। मोबाइलमा हाम्रो मोबाइल नम्बर 98 41 40 50 73। यही नम्बरमा भाइबर वाट्सएप पनि रहेको छ। विदेशका साथीहरूले पालो लिँदाखेरि वाट्सएप भाइबरमा पालो लिनुभयो भने सहज हुन्छ।
धनु राशि,
धनुराशिका लागि स्वास्थ्यका लागि खानपानमा ध्यान पुर्याउनुहोला। मेहनत गर्दा पढाइ लेखाइमा प्रगति हुने समय छ। खर्च लागे पनि कामको प्रयत्न सफल हुने समय छ। स्वास्थ्यमा मौसमी समस्या आउन सक्छ। साझेदारीमा पनि सम्बन्ध बिग्रन सक्छ। यदाकदा अप्ठ्यारोमा पनि परिनेछ। परिश्रमबाटै घर जग्गा वा स्थिर सम्पत्ति जोड्ने पनि सम्भावना रहेको छ। प्रयासलाई जारी राख्नुहोला।
मकर राशि,
मकर राशिका लागि खर्च बढ्नाले समस्या उत्पन्न हुन सक्छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। नजिकका आफन्त टाढिन सक्छन्। विशिष्ट जनसँग मित्रता बढ्न सक्छ। पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। बुद्धिको उपयोगले काम लिने समय छ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै विशेष अवसर हात पार्न सकिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि नाता गाँस्नेहरूले केही दुःख दिनेछन्। रोकिएका काममा दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कृतिमानी दिलाउन सक्छ। भाग्य बलवान रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण सम्मान पाइनेछ। व्यवसायमूलक भ्रमण गर्ने समय छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि पहिलेको उपलब्धिले काममा उत्साह जगाउनेछ। पहिलेका सहयोगी भने प्रतिस्पर्धीका रूपमा देखा पर्न सक्छन्। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। धार्मिक क्रियाकलापमा रुचि जाग्नेछ। शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा बढ्न सक्छ। अनुभवले ज्ञानको दायरा बढ्नेछ भने रचनात्मक कामले आम्दानीको दिगो स्रोत जुट्न सक्छ। विशेष काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:13 देखि दिउँसो 1:11 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेलाको राम्रो समय हो। शुभ काम गर्नका लागि समयमा ज्योतिषशास्त्रले विशेष राम्रो मान्दछ। सँगसँगै राहु काल दिउँसो 3:13 देखि दिउँसो 4:41 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा विशेष काम, ठुला काम, जोखिम मोल्ने काममा सावधानी रहनुपर्छ यसरी बताउँछ ज्योतिषशास्त्रले। यो कुराहरू नेपालको आधिकारिक समय हो। विदेशमा रहनुहुन्छ, स्वदेशमै पनि केही पूर्वमा हुनुहुन्छ, केही पश्चिममा हुनुहुन्छ भने केही समय छिटो अनि ढिलो मात्र यी समयहरू पत्ता लाग्छन्। विशेष काम, नयाँ काम, ठुला काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै यी कामहरू गर्नु। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। काजु, सक्खरी वस्तुहरू आज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन्। यात्राका क्रममा सबैका लागि यात्राको दुर्घटना दोष रहँदैन यसरी बताउँछ शास्त्रले। यसलाई दुर्घटना दोष नाशक दोह द यसरी बताउँछ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही दक्षिण दिशाबाट यात्रा सुरुवात गर्नु आजका लागि बढी मात्रामा राम्रो मान्छ। केही बेर त्यो दिशापट्टि जानु, त्यहाँनिर मन्दिर भए मस्जिद, चैत्य गुम्बा, तपाईँले पूजा गर्ने जुनसुकै मन्दिर छन्, मस्जिद छन्, दाहिने परिक्रमा गर्नु, चन्द्रमाको सम्मुख पारेर यात्रामा निस्कँदा राम्रो हुन्छ। आजको दिन यो दिशा दिइएको छ। यस अर्थमा त्यहाँनिर गएर चराचुरुङ्गी बोट बिरुवामा पानी लगाएपछि तपाईँलाई ती तत्त्वहरूले आशीर्वाद दिनेछन्, कामना गर्नेछन्। तपाईँले सोच्नुभएको राम्रो काम अवश्य बनोस्। हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साइत जुरेका राम्रा कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, चाँदी, रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम, रक्तदान दिने काम पनि आजलाई राम्रो साइत जुरेको छ। यो कुरा रहेको छ। यी कामहरू पनि काम हुन्, यिनलाई साइत हेरेर गर्न सकियो भने बढी मात्रामा फलिफाप रहन्छ भनेर यसरी बताउँछ शास्त्रले। अब हामी सुरुवात गर्छौँ विशेष कुरा। हामीलाई अधिक मात्रामा रिस उठ्छ। के कारणले रिस उठ्छ? छिनछिनमा रिस उठ्छ, साना साना कुरामा पनि रिस उठ्छ भने ज्योतिषशास्त्रको एउटा भनाइरहेको छ, क्रूर ग्रह र शुद्ध ग्रह, राम्रा ग्रह र नराम्रा ग्रह यसरी भन्ने गरिन्छ। नराम्रा ग्रहको प्रभाव, दुष्प्रभाव वा नकारात्मक अवस्था बढिरहँदाखेरि यसरी अधिक मात्रामा रिस उठ्न सक्छ। यस अर्थमा यसको विशेष उपचार गर्नुपर्ने हुन्छ, बेलैमा उपचार गर्नुपर्ने हुन्छ। अब राम्रा ग्रह र नराम्रा ग्रह जैमिनी सूत्रले, जैमिनी ऋषिले हुँदैनन्। ग्रहहरू क्रूर र सुधा हुन्छन्। कामै क्रूर हुन सक्छ। आगोको काम पोल्ने हो, डढाउने हो, जहाँ गएर पनि उसले पोल्ने नै हो आगोले। पानीको काम पानी किसिमको हुन्छ, प्रकृतिको हुन्छ, यो राम्रो र नराम्रो होइन। आगो पनि हामीलाई चाहिन्छ र पानी पनि हामीलाई चाहिन्छ। यस अर्थमा कुण्डलीमा यी क्रूर ग्रहहरू वा आगोसँग जोडिएका पिरो, तितो, टर्रो यी स्वादहरू हुन्छन् नि, यीसँग जोडिएका, यी चाहिँ क्रूर तत्त्वसँग जोडिएका काम भन्ने बुझिन्छ। सूर्य ग्रह, मंगल ग्रह, शनि ग्रह, राहु र केतु ग्रहको बलवत्ताको अवस्था र कुण्डलीमा तिनले नकारात्मक दुष्प्रभावको अवस्था यदि बलवान छ, उच्च छ, स्वास्थ्यसँग असर गरेको छ भने तिनले बढी मात्रामा दिमागमा क्रूरता फैलाइरहेको हुन्छ, काम पनि त्यस्तै त्यस्तै किसिमको जागृत गरिरहेको हुन्छ र त्यसले असर नगरोस्, आफूलाई असर नगरोस् भन्नका लागि ती ग्रहहरूको उपचार गर्नुपर्ने हुन्छ। सुरुमा पत्ता लगाउनु पर्ने भयो कि सूर्य, मंगल, शनि, राहु, केतु यी ग्रहहरू मध्येमा अधिक भन्नाले 2 वा 3 ग्रहहरू बलवान छन् तर नकारात्मक छन्। नकारात्मकता कसरी पत्ता लाग्छ भने षष्ठ स्थान, अष्टम स्थान र द्वादश स्थानको मालिक रहेका छन् भने यी नकारात्मक मानिन्छन्। यी चाहिँ बलवान छन् भने अधिक मात्रामा रिस उठ्छ, रिस उठेको उठै गर्छ र छिनछिनमा रिस उठ्छ। यस्तो अवस्थामा तपाईले तिनै ग्रहको दिनमा तिनै ग्रहको दान गर्ने, मन्त्र पढ्ने, वनस्पति रोप्ने, हुर्काउने, बढाउने यी गर्नुभयो भने बिस्तारै तपाईले दुई चार पटक, दुई चार हप्ता नै गर्ने बित्तिकै राम्रो हुन्छ। अब यी ग्रहको काम गर्ने भन्नाले शनिबार, आइतबार, मंगलबार नै गर्ने हुन्। यिनै बारहरूमा क्रूर ग्रहको दोष शान्तिका लागि पूजा पाठ, मन्त्र, दान गर्न सकिन्छ। यिनले तपाईलाई बिस्तारै बिस्तारै राम्रो अवस्था बनाउन सक्छ। र एक श्वासमा धेरै पटक क्रूर ग्रहको मन्त्र पढियो भने तपाईको तत्काल उठेको रिस तत्काल निस्तेज हुन्छ। वा लामो गहिरो श्वास लिनुभयो रिस उठेका बेलामा र कुनै पनि ग्रह भगवान सम्झिनुभयो भने तत्काल त्यो रिस शान्त हुन्छ। यो कुराकानी राख्यौं आजको विशेष कुराकानीमा। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हाम्रा नेपालका विभिन्न 21वटा एफएम स्टेसनले, विभिन्न पत्र पत्रिकाले हाम्रा कुराहरू प्रसारण प्रकाशन गर्नुहुन्छ। तपाईँ पनि यदि आवश्यक पर्छ भने हामीसँग सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौँ हाम्रा कुराहरू। यति भन्दै बिदा लिने बेला भएको छ। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। किर्तिपुरको नगाउँदो बाटोमा बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन रहेको छ भने उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। हाम्रो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र हामीसँगबाट आगामी दिनमा कस्ता कुराहरू चाहनुहुन्छ कमेन्टमा लेखिदिनु भयो भने हामी आगामी दिनमा त्यस किसिमका कुराहरू पनि जोड्ने प्रयास गर्नेछौँ। यदि हाम्रा कुराहरू अरू साथीभाइले पनि राम्रा छन् सुनुन् भन्ने लाग्छ भने सेयर गरिदिनु भयो भने अझ बढी उत्साही हुनेछौँ। तपाईँको लाइकले हामीलाई हौसला बढाउनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।